दाङको राप्ती गाउँपालिका 2 लालमटिया स्थित गोरखा आइडियल स्कुलको आयोजनामा बधाई कार्यक्रम आइतबार सम्पन्न भएको छ। राप्ती गाउँपालिका स्तरीय आधारभूत तह कक्षा 8 को परीक्षामा 100% नतिजा ल्याउन सफल भएपछि विद्यालयले विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई फूलमाला र टीका लगाएर सम्मान गरेको छ। परीक्षा सहभागी 54 जना विद्यार्थीमा 54 जना विद्यार्थी उत्तीर्ण भएका छन्, जसमा 3.6 जिपिए ल्याउने 13 जना, 3.2 देखि 3.6 जिपिए ल्याउने 19 जना, 2.8 देखि 3.2 जिपिए ल्याउने 19 जना, 2.4 देखि 2.8 जिपिए ल्याउने 3 जना विद्यार्थी रहेका छन्। विद्यालयका कार्यसमिति सदस्य महेन्द्र अधिकारीको अध्यक्षता एवं गोरखा ग्रुपका एचआर डाइरेक्टर उत्तमराज घिमिरेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि घिमिरेले बालबालिकाको उज्जवल भविष्य निर्माणमा अभिभावकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने धारणा राख्दै विद्यार्थीको शैक्षिक प्रगतिको निरन्तर अनुगमन आवश्यक रहेको बताउनुभयो। उहाँले बालबालिकाको भविष्य निर्माण गर्ने जिम्मेवारी मुख्य रूपमा अभिभावककै हो। विद्यालयमा शिक्षकले पढाए कि पढाएनन् भन्ने विषयमा पनि अभिभावकले चासो राख्नुपर्छ। घर र विद्यालय बीचको सहकार्य मजबुत भए मात्र विद्यार्थीले उत्कृष्ट नतिजा ल्याउन सक्छन्, उहाँले भन्नुभयो। उहाँले अभिभावक, शिक्षक र विद्यार्थी बीचको त्रिपक्षीय सम्बन्ध सुदृढ भएमा शिक्षामा गुणस्तरीय सुधार सम्भव हुने उल्लेख गर्नुभयो। कार्यक्रममा राप्ती प्रेस मञ्चका अध्यक्ष अर्जुन अधिकारी, ज्येष्ठ नागरिक श्यामलाल बराल लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन प्रिन्सिपल बसन्त बहादुर पुनले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।